नेपालगन्जमा यही मङ्सिर 29 गते हुन लागेको नेपथ्य लाइभ कन्सर्टको तयारी तीव्र पारिएको छ। मानव सेवा आश्रम नेपालगञ्जमा सोमबार आयोजित पत्रकार सम्मेलनमा कन्सर्टको तयारीबारे जानकारी दिएको हो। नेपालको चर्चित नेपथ्य ब्यान्डसँगको सहकार्यमा मानव सेवा आश्रमको भवन निर्माण र आश्रितको स्वास्थ्य उपचारका लागि आपतकालीन अक्षय कोषको स्थापना कन्सर्ट गरिँदैछ। नेपालगञ्ज रङ्गशालामा हुन लागेको उक्त कन्सर्टका लागि गठित विभिन्न उपसमितिले तयारी तीव्र पारेको मूल समितिका संयोजक कृष्ण प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। कन्सर्टका लागि जयनारायण शाहको संयोजकत्वमा सुरक्षा तथा समारोह स्थल व्यवस्थापन समिति, शुक्र ऋषि चौलागाईको संयोजकत्वमा मिडिया तथा प्रचार प्रसार समिति, कृष्ण श्रेष्ठको संयोजकत्वमा मिट एन्ड ग्रिट कार्यक्रम व्यवस्थापन समिति, विष्णु मैनालीको संयोजकत्वमा प्रायोजक समन्वय समिति, नन्दलाल वैश्यको संयोजकत्वमा अतिथि सत्कार व्यवस्थापन समिति, वीरसिंह छेत्री संयोजक र उमा ग्रान्डन सहसंयोजक रहेको आवास व्यवस्थापन समिति, गोविन्द प्रसाद पाण्डेको संयोजकत्वमा सरकारी तथा सार्वजनिक क्षेत्र समन्वय समिति निर्माण गरिएको छ।
आज आश्रमका तर्फबाट गठित उपसमितिहरूका तर्फबाट विशेष गरेर यो कन्सर्टलाई सफल भव्य बनाउनका लागि मिडियासँगको सहकार्यमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमै एउटा सहजीकरणको पाटोका रूपमा मिडिया तथा प्रचार प्रसार व्यवस्थापन समिति गठन गरिएको थियो। त्यसको संयोजकका नाताले म यहाँ माझ प्रस्तुत भइरहेको छु। सर र यो पेपरमा धेरै कुराहरू उल्लेखित छन्, कुनै कुराहरूमा केन्द्रित भएर केही कुराहरू राख्न चाहन्छु। थप कुराहरू यहाँहरूबाट पछि जिज्ञासाहरू आउने नै छ। त्यसमा चाहिँ हाम्रो मूल समिति संयोजक र यहाँ विभिन्न गठित उपसमिति संयोजकहरूबाट यो कुराहरू प्रश्न आउने नै छ। यो पेपर यहाँहरूले पाउनुहुनेछ एकछिनमा। आदरणीय सञ्चारकर्मी मित्रहरू, नेपालगञ्जमा मङ्सिर 29 गते नेपथ्य लाइभ कन्सर्ट गर्न लागि अवगतै छ। सडक आश्रित मानवहरूको सेवा गर्दै आइरहेको मानव सेवा आश्रमले नेपालगञ्ज रङ्गशालामा मानवताका लागि साङ्गीतिक यात्रा कन्सर्ट गर्न लागेको हो। नेपालको चर्चित ब्यान्ड नेपथ्य ब्यान्डसँगको सहकार्यमा मानव सेवा आश्रमको भवन निर्माण र आश्रितको स्वास्थ्य उपचारका लागि आपतकालीन अक्षय कोष स्थापनार्थ कार्यक्रम गर्न लागि सगौरव जानकारी गराउँदछौँ। आश्रमले बेसहारा, अशक्त, असहाय, अनाथ, अभिभावकविहीन, मानसिक तथा शारीरिक रूपमा कमजोर मानवहरूको उद्धार, उपचार, परामर्श, पारिवारिक पुनर्मिलन, लालन पालन, संरक्षण, मानवोचित व्यवस्थापन गर्दै आइरहेको यहाँहरूलाई अवगत गराउन पाउँदा अत्यन्तै हर्षित छौँ। मानवताका लागि साङ्गीतिक यात्रा नेपथ्य लाइभ कन्सर्ट नेपालगञ्ज सहित 10वटा सहरहरूमा कार्यक्रम गरिँदैछ। नेपथ्य ब्यान्डका चर्चित गायक अमृत गुरुङले मानवता झल्किने र मानवता प्रवर्धनमा सहयोग पुग्ने गीतहरू कन्सर्टमा प्रस्तुत गर्नुहुनेछ। सिङ्गो नेपाल राष्ट्रलाई नै सहयोगापेक्षी सडक आश्रित मानवमुक्त राष्ट्र निर्माण गर्ने महाअभियानसहित मानव सेवा आश्रमले यही वैशाख 1 गतेबाट नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 मा घर भाडामा लिई सेवा सञ्चालन गरिरहेको यहाँहरूलाई अवगतै छ। समाजसेवी तथा दानवीर श्री जयके सिंहले मानव सेवा आश्रम भवन निर्माणका लागि डुडुवा गाउँपालिका वडा नम्बर 6 मा 10 कट्टा जग्गा दान गरेपछि भवन निर्माण प्रक्रिया सुरु भएको हो। नेपथ्य लाइभ कन्सर्ट भव्य र सफल बनाउन विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू सम्मिलित मूल समिति, उपसमितिहरू निर्माण गरी अहिले व्यापक तयारी गरिएको छ। कन्सर्टका लागि कृष्णप्रसाद श्रेष्ठको संयोजकत्वमा मूल समिति गठन गरिएको छ भने 11वटा विषयगत उपसमितिहरू निर्माण गरिएका छन्। जयनारायण शाहको संयोजकत्वमा सुरक्षा तथा समारोह स्थल व्यवस्थापन समिति, शुक्रऋषि चौलागाईको संयोजकत्वमा मिडिया तथा प्रचार प्रसार व्यवस्थापन समिति, कृष्ण श्रेष्ठको संयोजकत्वमा मिट एन्ड ग्रिट कार्यक्रम व्यवस्थापन समिति, विष्णु मैनालीको संयोजकत्वमा प्रायोजक समन्वय समिति, नन्दलाल वैश्यको संयोजकत्वमा अतिथि सत्कार व्यवस्थापन समिति, वीरसिंह छेत्री संयोजक र उमा ग्रान्डन सहसंयोजक रहेको आवास व्यवस्थापन समिति, गोविन्द प्रसाद पाण्डेको संयोजकत्वमा सरकारी तथा सार्वजनिक क्षेत्र समन्वय समिति निर्माण गरिएको छ। यस्तै सचिवालय व्यवस्थापन समितिको संयोजकमा जयके सिंह र सङ्घ संस्था समन्वय समितिको संयोजकमा नमस्कार शाह रहनुभएको छ। सहकारी संस्था व्यवस्थापन समितिमा नारायण सिग्देल संयोजक रहनुभएको छ भने स्वास्थ्य व्यवस्थापन समिति समेत निर्माण गरिएको छ। मूल समिति र विषयगत समितिहरूले आफ्नो जिम्मेवारी अनुसार अहिले कार्यहरू अगाडि बढाइरहेका छन्। आवश्यकताका आधारमा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूसँग चरणबद्ध छलफल र तयारीलाई तीव्रता बनाइएको म जानकारी गराउन चाहन्छु। 1000 रुपियाँ टिकट रहेको छ। मानव सेवा आश्रमको शाखा वा अनलाइन थुप्रै.com, नेपथ्य डट, यसै गरी ई सेवा इभेन्ट .कमबाट पनि त्यो प्राप्त गर्न सकिनेछ टिकट। आश्रमको भवन निर्माण गर्न लागि कन्सर्टका लागि टिकट बिक्री नै प्रमुख आय स्रोत भएकाले टिकट बिक्रीलाई नै पहिलो प्राथमिकता दिएर त्यो खालको तयारी र सक्रियता बढाइएको छ। कन्सर्ट अवलोकनका लागि धेरैभन्दा धेरैजनाको उपस्थित गर्न र गराउन आवश्यक भएकाले र त्यो कार्यक्रम सफल पार्नका लागि पनि सञ्चारकर्मी र सञ्चार माध्यमको त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहने भएकाले यहाँहरूको महत्त्वपूर्ण सहयोगको हामी अपेक्षा गर्दछौँ। साथै यहाँहरू समक्ष सहज सूचनाको पहुँच र प्रवाहका लागि हाम्रो तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। विगत एक दशकदेखि मानव सेवामा समर्पित आश्रम यहाँ नेपालगञ्जमा चाहिँ 19औं शाखाका रूपमा रहेको छ। अहिले हामी जहाँ छौँ त्यो आश्रमकै यो घर भाडामा लिएको छ। आश्रमको संरक्षणमा अहिले चाहिँ 33 जना व्यक्तिहरू यहाँ आश्रित हुनुहुन्छ। कृष्णप्रसाद श्रेष्ठ संयोजक मूल समिति, शुक्र ऋषि चौलागाई संयोजक मिडिया तथा प्रचार प्रसार व्यवस्थापन समिति।
वास्तवमा मलाई लाग्छ कि हामीले करिब करिब 6000 प्लस टिकट बेच्नुपर्ने छ। यो अभियानमा मलाई लाग्छ कि यस अभियानमा सबै ठाउँबाट जसरी हामीलाई तपाईँको अहिले एउटा ऊर्जा मिलेको छ, हामीले 6000 प्लस टिकट बेच्छौँ जस्तो लागिरहेको छ। यसको उद्देश्य, मेन उद्देश्यको विषयमा हामीले जानकारी गरिसक्नु भएको छ सुग्रीजीले। यद्यपि म के चाहन्छु भने आज करिब 8 महिनादेखि नेपालगञ्जमा यो मानव सेवा आश्रमको सेवा सुरुवात भएको छ। यसले विशेष गरी नेपालगञ्जमा हिजो थुप्रै व्यक्तिहरू तपाईँको सडकमा हामी के अरे अस्तव्यस्त भएर तपाईँको उहाँहरूले जीवन बिताइरहेको अवस्थामा अहिले मलाई लाग्छ कि कुनै पनि ठाउँमा त्यसरी तपाईँ जीवन बिताइरहेको व्यक्तिहरू हामीले देख्न सक्दैनौँ। यद्यपि यहाँ कसैले पनि अप्ठ्यारो परिस्थितिमा कसैले सडकमा जीवनयापन बनाएको देख्नुहुन्छ भने, बसेको देख्नुहुन्छ भने पक्कै पनि यहाँहरूको यहाँ जानकारी गराउनु भयो भने यो गाडी नै यहीँ खडा भइरहेको छ, जति बेला पनि गएर त्यहाँ रेस्क्यु गरेर यहाँ उद्धारको चाहिँ काम हुने गरेको चाहिँ छ, हामीले देख्न सक्छौँ। मलाई लाग्छ कि अब जसरी हामीलाई जेके सिंहजीले जग्गादाता जेके सिंहजीले 10 कट्ठा जग्गा उपलब्ध गराउनु भएको छ, त्यो जग्गा हामीले जग्गामा हामीले भवन बनाउन सकियो भने जसरी आज यहाँ तपाईँको थुप्रै त्यहाँ तपाईँको चाहिँ उहाँ भाडा दिएर बस्नु भएको छ, भाडाको रकम पनि कम हुने र अझ गुणस्तरीय सेवासहित तपाईँको चाहिँ उहाँहरूले काम अगाडि बढाउन सक्ने भएको हुनाले पनि हामीलाई त्यो भवन बनाउनु पर्ने जरुरत छ। किनभने 10 कट्ठा जग्गा भनेको 10 कट्ठा जग्गामा अन्य जस्तो तपाईँको थुप्रै कामहरू हुन सक्ने, त्यहाँ थुप्रै खेती किसानका कुरादेखि लिएर गार्डन लगायत उहाँहरू अलिक फरकैलो ढङ्गले बस्न सकिने, बच्चाहरूलाई राख्नुपर्ने, अशक्तलाई राख्नलाई धेरै किसिमको त्यहाँ तपाईँको कोठाहरू बनाएर बसाउनु पनि पर्ने भएको हुनाले पनि हामी के चाहन्छौँ भने त्यो किसिमको चाहिँ भवन बन्नलाई यो नेपथ्य कार्यक्रमले चाहिँ हामीलाई ठुलो मद्दत गर्ने कुरा हामीले महसुस गरेका छौँ। विशेष गरी नेपथ्यको ब्रान्ड अत्यन्तै महँगो रहेछ, हामीले सामान्य सोचेका थियौँ, तर करिब 70-72 जनाको टिमलाई हामीले व्यवस्थापन गर्नुपर्ने, करिब करिब 4 दिन राख्नुपर्ने, 26 गतेदेखि 29 गतेसम्म राख्नुपर्ने भएको हुनाले पनि हामीले म्याक्सिमम् टिकट बेच्नुपर्ने छ। यद्यपि हामीले 2000 3000 मात्रै टिकट बेच्यौँ भने हाम्रो खर्च पनि नलाग्ने भएको हुनाले उहाँहरूको चाहिँ तपाईँ खर्च धान्नलाई पनि हामीले म्याक्सिमम् टिकट सेल गर्नुपर्ने छ। र विशेष गरी हामी शिक्षा क्षेत्रमा अलिक बढी ध्यान दिने कुरा गरेका छौँ। हामी थुप्रै महेन्द्र क्याम्पस जस्तै प्याप्सन लगायत धेरै साथी धेरै कलेजमा हामी गयौँ र हामी विशेष गरी यो अभियानमा शिक्षा क्षेत्रका साथी विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पढाउने भनौँ एउटा टिचरहरूलाई पनि हामी के चाहन्छौँ भने मानवीय सेवामा अबका बालबच्चाहरूलाई कमसेकम एउटा ज्ञान सिकाउनुपर्छ। यदि हामी समयमै बालबच्चाहरूलाई मानवीय सेवाको विषयमा ध्यान पुर्याउन सकेन भने भोलिको दिनमा अझै विकृति विसङ्गतितिर बढ्दै जानेछ। यसले पनि तपाईँ मानव सेवा गर्नुपर्छ भन्ने एउटा धारणा एउटा चाहिँ एउटा देखाउनलाई पनि हामीले विद्यार्थी भाइ बहिनीलाई अलिक बढी आकर्षित गर्ने गरी कलेजमा पनि गएका छौँ र कलेजबाट पनि राम्रो रेस्पोन्स भएको कुरा छ। म यति भन्न चाहन्छु। विशेष गरी आजको यो पत्रकार सम्मेलनले भोलिको दिनमा देखेको भयो, आज 19 गते छ, 29 गते हुने कार्यक्रमलाई अझ बढी यहाँहरूको एउटा पोजिटिभ सन्देश जाने गरी यहाँहरूको सम्प्रेषण गरिदिनु हुनलाई म आग्रह गर्दै।
कार्य गरेर उनले एउटा कोष स्थापना गरे। अब तपाईहरुले कतिको हेर्नु भएको छ, लायन्स क्लबले 80% चाहिँ नि होटलमा खर्च गर्छ, 20% मात्रै सामाजिक काममा लगाउँछ। हामी त्यसो नगर्ने, यो संस्थाले त्यो गर्दैन। जुन पैसा हामीले जनजनबाट उठाउँछौँ त्यो पैसा 20% त म्यानेजमेन्टमा लाग्छ, किनभने यहाँ स्वयंसेवक राख्नु पर्यो, तिनीहरूलाई खाना दिनु पर्यो, ट्रान्सपोर्टेसन लाग्छ यताउति। 80% चाहिँ नि हामीले उपयुक्त काममा लगाउने, होटल सोटेलमा हामीले कार्यक्रम गर्दैनौँ। तेस्रो कुरो यसको के छ भने यो विशुद्ध नेपालमा स्थापना भएको हो है। विदेशीहरूले एउटा चाहिँ नि संस्था खडा गरेर विश्वभरि फैलाएका छन्। हामी यो संस्थालाई चाहिँ हामी विश्वभरि फैलाउने, जस्तो सपोज उदाहरणको लागि कसरी फैलाउने, नेपाल गरिब देश, तपाईँहरूलाई अचम्म पनि लाग्न सक्छ कि कसरी हामी विश्वभरि फैलाउँछ भने यो बिस्तारै पहिला नेपालभरि उहाँहरूको उद्देश्य छ यो के अरे 82 सम्ममा, अहिले 79 भयो, 82 सम्ममा नेपाललाई यो सडकमुक्त, बालबालिका सडकमा नरहने सडकमुक्त चाहिँ बनाउने भन्ने उहाँहरूको लक्ष्य छ। त्यो कतिको हासिल गर्न सकिन्छ त्यो त भविष्यले बताउला। नेपालमा गरिसकेपछि त्यसपछि हामीले इन्डियामा गर्न सक्छौँ, युरोपमा गएर गर्न सक्छौँ। युरोप त अब जस्तो सपोज मान्नुहोस्, अब अलिकति ठुलो कुरो गरेर नभन्नु होला, युरोप म एकैचोटि 12वटा कन्ट्री घुमेर आएको हो, अमेरिका घुमेको छु, रुस घुमेको छु, मैले घुम्न बाँकी भने अस्ट्रेलिया र युके मात्रै बाँकी छ। विश्वका मुलुक हेरिसकेको छ, त्यहाँ पनि बेसारा मान्छे हुन्छ। भनेपछि त्यो मुलुकमा गएर पनि हामी सेवा गर्न सक्छौँ। कसरी गर्ने तपाईँहरूलाई अचम्म लाग्न सक्छ। त्यहीँकै जनताबाट हामी सेवा गर्ने, हामीले ओन्ली सेवा गर्ने, त्यहीँका जनताबाट मुठी दान लिएर हामीले गर्न सक्छौँ। नाउँ कसको रहन्छ? नेपालको चाहिँ मानव सेवा आश्रमको रहन्छ। जस्तो यहाँ लायन्स क्लबको हामी हल्ला गर्छौँ, हामी भोलि अमेरिकाको चाहिँ सिकागोमा जानुभयो भने ल मानव सेवा आश्रम हेर्न पाउनुभयो भने त तपाईँहरूलाई पनि दङ्ग लाग्ला। र यसको यो मोटामोटी यसको चाहिँ नि तपाईँको वास्तविकता। अब यो भविष्यमा हामी तपाईँहरूलाई कति विश्वासमा लिन सक्छौँ, कति हामीले काम गरेर देखाउन सक्छौँ, त्यो अहिले कुरो मात्रै पनि जस्तो लाग्छ, त्यो भविष्यले बताउने कुरो हो। तपाईँहरूले वाच गर्दै जानुहोला, यो तपाईँहरूको जिम्माको कुरो हो। अब यतापट्टि उहाँले भनिसक्नुभयो जेके सिंहले हामीलाई 10 कट्ठा जग्गा दिएको छ। उहाँले अलिकति कुरो छुट्याउनु भएको हुनाले त्यहाँ पनि मैले टच गरिहालेँ। हामीलाई चाहिँ सुशीला शर्मा भन्ने एकजना पहिला धम्बोजी माविको प्राध्यापक हुनुहुन्थ्यो, प्रिन्सिपल। उहाँले चाहिँ नि एउटा घर बनाउँदाखेरि, एउटा कोठा बनाउँदाखेरि 5,11,111 हामीले कस्ट राखेका छौँ। त्यो 5,11,111 दिइसकेपछि उहाँले जसको नाममा त्यो भवन बनाउने भन्नुहुन्छ, अर्थात् छोराको नाममा या मरेको बाबुआमाको नाममा या कसको मेमोरीमा त्यो नाउँ लेखिन्छ र उहाँहरूको त्यो डोनेट हामीले पैसा लिन्छौँ 5,11,000। 5,62,000 दिइसक्नुभयो, हाम्रो खाता आइसक्यो। त्यसपछि घोषणा गर्ने अरूमा एकजना हाम्रो चाहिँ नि पार्थ भूषाल, दोस्रोमा मैले पनि गरेको छु, तर पैसा प्राप्त भइसकेको छैन। अरू टेन्टेटिभ हामीले 7-8 जनालाई चाहिँ कन्भिन्स गरिरहेका छौँ, हामीलाई भविष्यमा आशा छ। अब यो टिकट बिक्रीको सन्दर्भमा अलिकति जो मेन विषयवस्तु भने मेरो टिकटकै सम्बन्धमा हो। यो टिकटको बारेमा हामी चाहिँ हरेक धेरै जसो चाहिँ नि व्यापारी कहाँ पुगिसक्यौँ, प्रतिष्ठित व्यापारीहरू, सङ्घ संस्थाहरू यसमा सारामा गइसक्यौँ। तपाईँको अहिले हजुरहरूलाई थाहा नै छ, तपाईँहरू पत्रकारलाई थाहा हुने कुरो हो, विश्व त एक त विश्वैमा मन्दी छ, त्यसमा पनि नेपालमा एकदम क्रिटिकल छ। ब्याङ्कसँग पैसा छैन, तपाईँहरूलाई थाहा नै छ। ब्याङ्कले चाहिँ नि रेट अफ इन्ट्रेस्ट बढाएर तपाईँको 18% पुर्याइसक्यो। व्यवसायी तनावमा छन्, कसैको लिलाम हुने छ, तपाईँहरूलाई थाहा छैन। अस्ति न त्यो के अरे यो के अरे लाहानको छेउमा एकजना चाहिँ समथिङ महासेठले आत्महत्या पनि गर्नुभयो त्यो ब्याङ्कको टर्चरले। त्यस हुनाले स्थिति खराब छ। यस्तो खराब स्थितिमा पनि हामीले गएर सम्झाइसकेपछि हामीले चाहिँ नि यो चाहिँ दान हो, अर्थात् तपाईँको त्यो करोडौँको लोनसँग के सम्बन्ध, 1000 दान हो, यसले तपाईँलाई अलिकति शान्ति दिन्छ भनेर हरेक तरिकाले गर्दाखेरि नियर एबाउट हाम्रो 2000वटा टिकट, 1000को टिकट 2000 चाहिँ हामीले विभिन्न सङ्घ संस्थालाई थमाएको छौँ। कतिको पैसा आइसकेको छ, कतिको पैसा आउने क्रममा छ। अब किनभने यो 25-26 गतेसम्म बेच्ने हुनाले त्यो आउला। अनि अब हुन त यो पत्रकार सम्मेलनमा अहिले नभन्दा पनि हुन्थ्यो। अब लास्टमा चाहिँ हामीले एउटा के सोचेका छौँ भने हामी हरेक स्कुल स्कुलमा गइसकेका छौँ, उनीहरूलाई चाहिँ नि यो नेपथ्यको चाहिँ कस्तो हुन्छ त्यो पनि हामी देखाउने योजनामा छौँ। यस्तो गाना ब्यान्ड बज्छ भनेर त्यो गरिसकेपछि लास्टमा चाहिँ नि उपस्थिति त हामीलाई चाहिँ 6-7 हजार 8 हजारको गराउनु छ। लास्टमा विद्यार्थी समुदायलाई चाहिँ के कति सकिन्छ यसमा डिस्काउन्ट गरेर लास्टमा चाहिँ नि त्यो गर्छौँ। र अहिले चाहिँ हाम्रो 1000को टिकट छ। त्यो 1000को टिकट किन राखियो भने 500 रुपियाँ त तपाईँले रमाइलो हेर्नुहुन्छ, नेपथ्य कार्यक्रम त्यत्रो कार्यक्रम हेर्नुहुन्छ, त्यत्रो मान्छेसँग चाहिँ ऊ हुनुहुन्छ। 500 रुपियाँ चाहिँ के छ भन्दाखेरि त्यहाँ तपाईँको पनि दुईवटा इँटा र यतिका अलिकति सिमेन्ट गयो भने मेरो पनि लगानी छ भनेर तपाईँहरूलाई नै अलिकति गौरव होला। त्यो हिसाबले चाहिँ नि हामीले त्यसरी चाहिँ त्यो 1000 राखेका हो। त्यस हुनाले यसलाई चाहिँ नि अब यो अब हाम्रो अहिले 2500को नियर एबाउट त्यति गएको छ। हामीलाई अझै छन त आज 19 गते भयो, 29 गते 28 गतेसम्म बेच्न सक्छौँ हामीले।